कति सिक्नु, उही हाम्रो पुलिसले ट्रेनिङ ल्याए जस्तो। सरकारले जम्मा 5वटा टोटा दिँदो रहेछ हाम्रो प्रहरीलाई गोली हान्नु सिकाउनलाई, होइन? 5वटा प्लास्टिकका त्यो रबरका गोली। अब 5चोटि सिके पछाडि सिद्धियो ट्रेनिङ। अनि त्यही भएर सडकमा हिँड्दाखेरि भन्छ नि बेला बेला, होइन, तालिम पात्र प्राप्त ट्रेनिङ पास, तलतिर हान्दा मासतिर लास। बातै त हो नि, ट्रेनिङ नपुगे होइन, सरकारले दिनु पऱ्यो नि त कर्मचारीलाई, बनाउनु पऱ्यो नि एक्सपर्ट। 5वटा टोटा दिएर यही दिन लिएर गएर 5चोटि हिर्कन लाएर 3चोटि मिस्टेक भएकाले अनि सिधै पठाइदिए पछाडि चेन्जी 19जना खत्तम।
दुर्गा प्रसाईको के छ अभियान तपाईँको?
उनको पालो आउँदैछ। मङ्सिर 7 जिन्दाबाद।
तपाईँ त्यो अभियानमा सहभागी हुनुहुन्छ?
म त जहिले पनि विरोध गर्ने मान्छेहरू र सही कुरो उठायो भने तिनलाई साथ दिन्छु। अभियानमा त म के मेरो आन्दोलनमा कसले सहयोग छ? म जहिले नि 100% 378 दिनसम्म न एकजना घटो न एकजना बढो। यो आन्दोलनमा यतिखेर बढो, जहिले नि मेरो जुलुसमा जहिले नि 100%, 1% पनि कम नभएको जुलुसै मेरो।
एकजना।
एक्लै आउने त हो नि, कसरी घट्नु? म आए पछाडि आन्दोलन पुरा।
सुन्नुहोस् न, तपाईँ जतिको बौद्धिक मान्छेले देखेपछि एउटा के प्रश्न सोध्न मन लाग्यो भने अलि अगाडिदेखि आज देशका हरेक भूगोलहरूमा चाहिँ बाँदरको आतङ्क छ। यसमा भोजपुरका सांसद ध्रुव राईले बाँदर मारे भन्नुभएको थियो। यसै सन्दर्भमा बाँदर नियन्त्रणका लागि केही पनि उपाय छैन भन्नुभयो। यसलाई नियन्त्रण गर्न के गर्नु पर्ला, तपाईँको भ्यू दिनुहोस् न।
सबैभन्दा सजिलो बाँदर नियन्त्रण गर्नलाई अहिलेसम्मको तपाईँले भने जस्तो बाँदरको सङ्ख्या बढेर गएको छ, प्राकृतिक रूपमा चितुवाहरूको सङ्ख्या कम भएको छ, त्यस कारणले अनि गाउँमा मान्छे छैन। त्यो दोस्रो, अनि जहाँ जसले जति बाली लाउँछ बाली लगाउँदाखेरि सबैले बाली लगाएको छैन, सबैतिर बाली हुन्थ्यो, जहाँको तै बाँदरले एक एकवटा खान्थ्यो। बाँदर हिजो पनि थिए आज पनि थिए, ती खान्थे, मान्छेलाई समस्या पर्दैन थियो। अहिले हजारौँ बिघामध्ये एक बिघामा लागेको छ। अनि बाँदरले पनि खोज्दा खोज्दा काहीँ नभेटे पछाडि भेट्ने बित्तिकै 4 गोवा लान्छ। पहिला एक गोगा खान्थ्यो, अहिले 4 गोगा लान्छ, 3 गोगा फाल्छ। यसले व्यथिति भएको हो। अब बाँदरको नियन्त्रण गर्ने भनेको बाँदरहरूको नियन्त्रणका उपायहरू चाहिँ सरकारले केही न केही उपाय अवलम्बन गर्नै पर्छ। म कसैलाई बाँदरको हत्या गर्नुपर्छ पनि भन्दिनँ, त्यसमाथि हनुमानको करै उनीहरू है, हनुमानजीलाई के भन्ने। तर महाभारतै सम्झिने हो भनेदेखि श्रीकृष्णले नै के भनेको थियो भने नि, गान्धारीलाई तैँले चाहेको भए यो महाभारत युद्धै हुँदैन थियो, मेरो छोरालाई युधिष्ठिरै राजा चाहिन्छ भन्ने तेरो मनालाई भन्ने बनाइदिया भए के हुन्थ्यो, यो मेरो छोरा त मेरो कोख त बाजा हुँदैन थियो नि भन्दाखेरि कृष्णले के भन्यो भने यो युद्ध अनिवार्य थियो भनेर भनेको छ क्या। अर्थात् भार बढी भए पछाडि मान्छे चाहिँ घटाउनु पर्दो रहेछ, प्रकृतिले पनि त्यस्तो गर्दो रहेछ भने हामीले पनि त्यो।